लु त साथीभाइ हेर्नुहोस् है, स्यालको अनुहार बोकेको कुकुर तपाईँहरूले देख्नु भएको छ। यो चाहिँ एउटा स्यालको ब्रिड हो है, र बेहोरा पनि यसको स्यालकै जस्तो छ है। र गाउँघरमा चाहिँ यसले तहनस गरिहाल्छ छोड्यो भने। कुखुरा चाहिँ अब एकदमै खेदो है, यसले बहुतको कुखुरा सकेको पनि छ। र यसलाई चाहिँ अब एकदमै छोपेर बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्मको हामीले रुटिन राखेको छौँ। यसलाई टाढो लगेर छोडेको पनि थियौँ हामीले, घरमा आइपुग्यो है। यसलाई मार्नु पनि सक्दैन, किनभने अब यसको त ज्ञान त छैन छनु त। तैपनि कुखुरा चाहिँ यसले चाहिँ अब यस्तो डेन्जर खेदो गर्छ है। यो चाहिँ अब नेताहरू जस्तो है, भ्रष्टाचारको दलदलीमा फाँसिसकेको नेताहरू जस्तो लास्टमा आएर चाहिँ यस्तो कारागारको जीवन बिताउनुपर्छ है। यसलाई पनि एउटा जेल नै भनौँ, यो जेलमै छ। अनि भयङ्कर यो ज्ञानी त ज्ञानी छ कुकुर है। यसलाई ढुङ्गाहरू मुखमा सुँघाइकन फ्याँक्यो भने त्यो ढुङ्गा खोजेर पनि ल्याउँछ, तर कुखुरा खेद्नु छोड्दैन। आइज ए ले हेर्नुहोस् है, यसको एटिट्युड नै हेर्नुहोस् न, पुच्छर हल्लाएर है, टक्कै स्यालकै अनुहार छ है हेर्नुहोस् है। तर अब यो खोरभित्र यसरी राख्दा राख्दा चाहिँ यस्तो बलियो हुँदो रहेछ हेर्नुहोस् है। खाँदै सुत्दै बस्दै गर्दा गर्दा त यो त यति डेन्जर बलियो भएर आयो है। र पछाडिको खुट्टा चाहिँ कुन चाहिँले 2 महिना अगाडि झन्डै छिनाएको थियो खुकुरीले दिएर। त्योभन्दा अगाडि हामीले छोडेको थियौँ यसलाई, अरूले मार्छ भनेर बहुत टाढो लगेर छोडेको थियौँ। तर 15 दिन बादमा यो घरमा टुप्लुकै आइपुग्यो। त्यसको बादमा फेरि यसलाई खुकुरी प्रहार भयो। त्यसको बादमा यो खुकुरी प्रहार भएर यसको घाउ जाति भएर चाहिँ यसलाई हामीले खोरमा राख्नु यसरी बाध्य पर्यो। ल हेर्नुहोस् है, आइज आइज, ल हेर्नुहोस्, आइज कान्छी, हेर्नुहोस् कुकुर एकदमै क्वालिटीको छ है। तर कुखुरा चाहिँ यसले चाहिँ अब सकि नै हाल्छ।